अरुको विषयमा चाहिँ धेरै चासो राखेर यो फगत आफ्नो सोसल मिडियामा चाहिँ एउटा कन्टेन्टको लागि अरूलाई चाहिँ प्रयोग गर्दा चाहिँ मलाई चाहिँ त्यो अलिकति गुनासो रह्यो यो पछिल्लो समय चाहिँ है। फेरि मैले अलिकति इन्डिरेक्टली भन्दाखेरि कतिपय साथीहरूलाई भ्रम पनि पर्न सक्ला होइन। मान्छे हो, चाहे सेलिब्रिटी होस् चाहे नर्मल मान्छे होस् होइन, चाहे उमेरले सानो होस् चाहे उमेरले पाएको होस्, सबैको जिन्दगीमा घटनाहरू घट्छन्, कमी कमजोर सबैबाट हुन्छ नि होइन। त्यही कमी कमजोरले मान्छेलाई परिपक्व बनाउने हो नि। तर एउटा किसिमको कमी कमजोरी भयो भन्दैमा अनि त्यो कमी कमजोरीमाथि प्रहार गर्न खोज्ने, त्यो कमी कमजोरीलाई चाहिँ एउटा आफ्नो फेमको लागि प्रयोग गरिदिने, त्यो चाहिँ मलाई ठिक लागेन कि। म चाहिँ कस्तो लाग्छ भन्दा मलाई चाहिँ चाहे मेरो शत्रु नै भए पनि उसले राम्रो गरेको छ भने राम्रोलाई राम्रो भन्न सक्छु, म चाहिँ भन्नुपर्छ भन्ने धारणा होइन। र अर्को कुरा अघि तपाईँले भने जस्तै पर्सनल कुरामा चाहिँ नबोल्ने होइन, सकेसम्म नबोल्ने। बोल्यो भने पनि सोसल म्यासेजको एउटा सबैले एउटा चासो राख्ने विषयवस्तुमा केन्द्रित भएर बोल्ने के, मलाई चाहिँ त्यो लाग्छ होइन। अनि मान्छेहरू चाहिँ अब विशेष गरेर यो अमेरिकामा देख्छु म, अमेरिकामा होइन अब अलिकति नाम चलेको होस्टहरूले नै विषयवस्तु बनाएको देख्दा अचम्म लाग्छ होइन। अब हल्का हल्का कुरा नचपाइकन अलिक डिटेलमा चाहिँ म पछि बोल्छु होइन, हल्का चाहिँ मलाई बोल्नै मन लाग्यो। अब एउटा होइन पछिल्लो समयको घटना भनेको अब नाम नलिउँ होइन, एउटा आमा छोराको सम्बन्धमा भएको एउटा सामान्य घटना हो नि त्यो त होइन। त्यो नितान्त व्यक्तिगत कुरा हो होइन। आफूलाई मनमा कुनै पनि कुराको उकुस मुकुस हुँदाखेरि आफूलाई कम्फर्टेबल लाग्ने ठाउँमा गएर पोख्छ, त्यो सामान्य कुरा हो कि। आज पोखिन्छ भोलि मिलिहाल्छ, त्यो सामान्य कुरा हो नि त होइन। कमजोरी नगर्ने को हुन्छ त यहाँ। अनि त्यो विषयमा ठिक छ, न्युट्रल मान्छेहरूले होइन एउटा स्वतन्त्र रूपमा अभिव्यक्ति राखेको भए मलाई चाहिँ ठिकै लाग्थ्यो होला। यहाँ चाहिँ अलि म मेटाफोरिकली भन्छु होइन, कति साथीहरूले बुझ्नु होला। जसले चाहिँ आफ्नो आमा चाहिँ नि वृद्धाश्रममा राख्छ नि, त्यो व्यक्तिले अरूको आमाको विषयमा व्याख्या गरेर सुहाउँदैन के। मेरो बुझाइ के होइन। अब तपाईँले कसरी कसरी ग्रहण गर्नुभयो यसको थप व्याख्या विषयले माग्यो भने म गरौँला होइन। त्यो कुरामा अनावश्यक चासो धेरैले दिएको देखेँ कि मैले चाहिँ, मलाई चाहिँ त्यो गलत लाग्यो कि। कसैको व्यक्तिगत लाइफको विषयमा आफू पपुलर हुने नाममा अनि बटाटाटाटाटाटा बोलिदिने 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 बोलिदिने, त्यसरी नै बोलेर नै हुन्छ, जबकि उसले आफ्नो घर फर्केर हेरेको छैन क्या। त्यो बोल्ने कतिपय मान्छेहरूको चाहिँ फ्यामिली मेम्बरहरू नि ए यो रबिन सरले कृष्ण भन्ने आइडीबाट फेरि यो नचाहिँदो कमेन्ट चाहिँ नगर्नु है। तपाईँको यो गलत एटिट्युड देखाउने ठाउँ चाहिँ यो होइन। फेरि रबिन सर, तपाईँलाई रेस्पेक्ट गरिन्जेलसम्म मैले राम्रोसँग बोलिरहेको छु होइन। तपाईँको त्यो छ नि म्यानर चाहिँ यहाँ नदेखाउने है। फेरि मैले भनिरहेको छु नि, तपाईँले राम्रोसँग चिन्छु म तपाईँलाई, त्यो म्यानर चाहिँ यहाँ नदेखाउनु तपाईँ है। अलिकति डिसिप्लिनमा बसेर तपाईँको आफ्नो केही कुरा छ भने राख्नु माथि आएर लोजिकल्ली, अनडिसिप्लिन म्यानर चाहिँ यहाँ नदेखाउनु है रबिन सर। तपाईँले मैले जान्दा जान्दा अघि तपाईँको भोइसले चिनेर पनि तपाईँ माथि आएर बस्दा पनि मैले तपाईँलाई रेस्पेक्ट गरिरहेको थिएँ, तर तपाईँको कमेन्टले फेरि यहाँ राम्रो भइरहेको छैन है। तिमीले के चिन छौ यस्ता जडिया जडिया हो कि तिमी अमेरिकामा बस्या भनेको छौ तिमी जडियालाई यो ब्लग यहाँ कमेन्ट मोर कमेन्ट नगर है प्लिज। झाड खाएर आएर तिम्रो अनडिसिप्लिन म्यानर देखाउने ठाउँ यो होइन है मिस्टर रबिन, प्लिज। तिमीलाई बोल्न मन लागेको छ भने कुनै विषयमा माथि आएर आफ्नो धारणा राख।
हिरो पल्टिने काम नगर, त्यही पनि जाँड खाएर फेरि अनुशासनमा आएर राख, ठिक छ। मान्छेले रेस्पेक्ट पच्दैन भने यही हो कि अघि जाँड खाएको भन्ने थाहा हुँदा हुँदै मैले माथि आउँदाखेरि उसलाई रेस्पेक्ट गरेर राखेको थिएँ, तल आएर उही व्यक्तिले मलाई कमेन्ट गरिरहेको छ होइन, तिमी जस्तो अनडिसिप्लिन मान्छेले गर्दाखेरि सामाजिक सञ्जाल बिग्रेको हो कि। ल छोडिदिउँ, यो कुरा छोडिदिउँ, अब रबिनजीको कुरा छोडिदिउँ। उहाँ अलिक ड्रङ्कमा हुनुहुन्छ, मस्त बियर खाएर आएर यहाँ गफ हान्दैछ, ठिक छ, केही छैन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गल्ती कमी कमजोरी मान्छे हो, मान्छेहरू हुन्छ जीवनमा, सबैले जानेर आएको हुँदैन, सिकेर आएको हुँदैन। रिस आउँछ, कहिले उत्तेजना आउँछ होइन, असम्बन्धहरूमा असमझदारी हुन्छ, कुनै कुरा पोख्छ होइन। तर पोख्ने बित्तिकै नि यति छिटो क्विक जजमेन्ट हामीले अरूको विषयमा गरिराखेका हुन्छौँ, सकेसम्म अर्को त्यो चाहिँ मलाई गलत ठिक लाग्दैन क्या। पहिला अरूलाई जस्तै मैले कुनै विषयमा अरूलाई सिकाउनु छ भने त्यो विषयमा म अलिकति अवेर भएको हुनु पऱ्यो अथवा त्यो विषयमा म स्ट्रङ हुनु पऱ्यो कि होइन। यहाँ भन्छ नि अब अरूको कतिपय हामी ज्योतिषहरूलाई, अब हुन त राम्रो ज्योतिषहरू पनि हुनुहुन्छ, तर हामी अलिकति सटाएर हान्छौँ नि, आफ्नै भविष्यको ठेगान छैन, अर्काको भविष्यको चाहिँ हामी भविष्यवाणी गरिदिन्छौँ भन्छ नि, त्यो कल्चर चाहिँ मलाई ठिक लाग्दैन क्या। अनि म चाहिँ सामाजिक सञ्जाललाई चाहिँ त्यसरी दुरुपयोग नहोस् भन्ने ठान्छु। हो, सामाजिक सञ्जालमा आफूलाई मनमा लागेको कुराहरू, आफ्नो असमझदारीहरू, असहमतिहरू राख्न पाइन्छ नि मजाले, किन नपाइने होइन। हरेक किसिमको भावनाहरू मान्छेले पोख्छन्, पोख्न पाइन्छ। तर नि छिटो जजमेन्ट गरिदिने एउटा यो नेपाली कल्चर, यो चाहिँ देशलाई मैले केही पनि भनिनँ कि अब अमेरिकामै जन्म्या होला, ल अमेरिकामै होला नि, तर उहाँहरू चाहिँ धेरै नै इन्गेज, धेरै नै चासो लिएको देखेँ। म चाहिँ पर्सनली यस्तो कुरामा चासो लिँदिनँ। अनि यदि ल मानौ ठिक छ, ल गल्ती भयो अरे, ल छोडिदिउँ होइन, कुनै एउटा विषयमा गल्ती भयो अरे, तर अलि उमेरले पाएको अनुभवी व्यक्तिहरूको त एउटा जिम्मेवारी पनि बन्छ नि। भन्नाले मभन्दा कुनै एउटा जुनियर व्यक्ति सामाजिक सञ्जालमा आउनुभयो र भुलवश कथम कदाचित कुनै एउटा समस्यामा उहाँ पर्नुभयो, उहाँले जानमा अन्जानमा होइन, अथवा कसैको प्रोभोकेसनमा परेर अथवा कसैको म्यानिपुलेसनमा परेर पऱ्यो भने मेरो जिम्मेवारी भनेको चाहिँ मैले सकेसम्म त्यो कुरालाई उहाँलाई सर्ट आउट गर्ने, उहाँको मार्ग निर्देशन गर्नेपट्टि हुन्छ कि। विगतको समय मैले गर्न खोजेको कुरा नि त्यही हो। कतिपय कुराहरू मैले कमी कमजोरी देख्थेँ र त्यो कमी कमजोरीलाई मेरो आफ्नो तर्फबाट चाहिँ सकेको एउटा सर्ट आउटको मैले सक्ने है, मेरो तर्फबाट एउटा सक्ने एउटा मार्ग निर्देशन गर्ने कोसिस गर्थेँ नि त मैले होइन। मलाई चाहिँ त्यसो गर्नु मन लाग्छ कि, न कि आफू पपुलर हुने नाममा अर्काको विषयलाई लिएर मैले आफ्नो राय राखेर कसरी मान्छेको दिमाग भुट्न सकिन्छ भुटेर त्यो चाहिँ मलाई चाहिँ मन पर्दैन पर्सनल्ली त्यो कुराहरू चाहिँ होइन। अब जो जसले गर्नुभयो त्यो चाहिँ अब सबैको आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुराहरू हुन्छ होइन, राख्न त पाइयो, गर्न त पाइयो। तर एउटा कुरा चाहिँ म के पनि फेरि अर्को एउटा कुरा के इङ्गित गर्न चाहन्छु भन्दा नि, आफू र आफ्नो परिवार अथवा आफ्नो समूह स्ट्रङ छ भने नि त्यहाँ बाहिर मान्छेले जे भने मतलब गर्नु हुँदैन क्या, त्यसै प्रगति हुन्छ क्या। आफूलाई माया गर्ने मान्छेप्रति चाहिँ वफादार हुनुपर्छ होइन, त्यति भए पुग्छ के। अब यति अब तपाईँहरूले कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन। मानौ अब म सिम्पल भाषामा भन्छु, तपाईँहरू यहाँ मेरो साथ 6 जना हुनुहुन्छ गेस्टमा, मैले प्रोग्राम चलाइरहेको छु। तपाईँहरू 6 जनाले मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भने म तपाईँहरूप्रति जवाफदेही हुने, तपाईँहरूप्रति म लोयल हुने, वफादार हुने हो क्या, मेरो बुझाइ होइन। त्यसले चाहिँ मलाई अगाडि बढ्न मद्दत गर्छ। मलाई मतलब छैन 600 जना मान्छेले बाहिर के भन्नुहोस्, मलाई सरोकार छैन। भोलि त्यही व्यक्ति चाहिँ अगाडि सफल हुन्छ जस्तो लाग्छ मलाई है। अनि त्यो चाहिँ मैले राम्रै देखिरहेको छु कतिपय ठाउँहरूमा होइन। यदि नभयो भने पनि एउटा समग्रमा म के भन्छु भन्दाखेरि चाहे जसै होस्ट होस्, चाहे होस्टर होस्, के के होस् होइन, आफूलाई माया गर्ने मान्छेलाई सम्हालेर राख्नुहोस्। यो सारा संसारले के भन्छ सरकार नगर्नुहोस्, तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, होइन? त्यो कतिपयले गर्नुभएको छ, उहाँहरू राइट तरिकाले अगाडि बढ्नु भएको छ, कतिपयले गर्नुभएको छैन, समस्या झेल्नु भएको होला सायद, होइन? त्यो लाग्छ मलाई, होइन? सारा संसारै आफ्नो बनाउन सकिँदैन, सारा संसारको मन जित्न पनि सकिँदैन, सारा संसारले आफ्नो प्रशंसा पनि गर्दैन, कुरा काट्ने काटिरहन्छन्। तर आफूलाई जसले सपोर्ट गरिरहेछ, जसले माया गरिरहेछ, त्यो व्यक्तिहरूप्रति चाहिँ तपाईँको लोयल्टी, एउटा वफादारिता चाहिँ तपाईँले देखाउनु भयो र इन्ट्याक्ट राख्नुभयो भने पुग्छ। त्यो चाहिँ अब यति भनेपछि बुझ्नुभएको होला कतिपय साथीहरूले। अब फेरि यता नुवाकोटे पारा मुखमा राम राम बगलीमा छुरा भनेको छ। माथि आएर बोल्ने साहस राखेर आउनुहोस् न, यस्तो छक्का पारा नदेखाउनुहोस् न। अफेन्स, नो अफेन्स टु जेन्डरमा होइन, मैले भन्न खोजेको चाहिँ पुरुष तपाईँ माथि आएर डिबेट गर्नुहोस् के, यस्ता किसिमको त्यो पारा नदेखाउनु न, नपुंसक पारा नदेखाउनु न। ल यति नै बोलेँ मैले यस विषयमा चाहिँ। अब थप विषय चाहिँ अब आवश्यक पऱ्यो भने बोलाउँला, होइन भने चाहिँ योभन्दा धेरै नबोल्दा नै उचित होला जस्तो लाग्यो मलाई। फेरि अन पोइन्टमा म भन्छु, गल्ती कमी कमजोरी सबैबाट हुन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे जति पपुलर होस् चाहे होइन पपुलरै नहोस्, त्यो गल्ती कमी कमजोरीबाट नै सिक्ने हो, मान्छे परिपक्व हुने हो, होइन? केही न केही जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ, समाधान गरेर अगाडि बढ्ने हो मान्छे भएपछि, होइन? सबैजना सक्षम नै हुनुहुन्छ, तर अरुको विषयमा चाहिँ हामीले अरुको पर्सनल विषयमा चाहिँ सकेसम्म त्यति धेरै म चाहिँ राख्दिनँ। अब अरुको चाहिँ साथीहरूको आफ्नो आफ्नो इच्छा हो। यो चाहिँ मेरो कन्क्लुजन हो। अर्को मेरो।